स्वर्गको आगोलाई आज्ञा गरौँ कि बोल्छस्? यो बहिनीको कहाँ कहाँ बाँधेको छस्? सङ्गति गर्नु जानु मन लाग्दैन अरे, अनि त्यसको टाउको सिधा हुँदैन अरे, अनि डिप्रेसन भएको छ अरे, अनि टाउको उसको ढाक्दैन प्रार्थनामा, अनि त्यहाँदेखि यसको सबै कुरो एकदम लाथालिङ्ग बनाएको छ अरे, के हो अरे अरे सबै क्यान्सल मात्र छ त हौ, त्यो कुराहरू त सबै रद्द मात्र सुनिन्छ त यो बहिनीबाट हो। सङ्गति गर्नु मन लाग्दैन अरे, अनि प्रार्थना गर्नु मन लाग्दैन अरे, चर्चमा जानु मन लाग्दैन अरे, हो? अनि कहाँ लान्छस् त? लैजा त, कहाँ लान्छस्? कहाँ लान्छस् यसलाई?
मतिर फर्काउँछु।
कतातिर? कहाँ छस् त? तँतिर फर्काउने? यीशु त्यत्तिकै आउनु भएको? फर्का फर्का फर्का, जेसुकै गर, म प्रार्थनै गर्दिनँ। म किन प्रार्थना गर्नु? प्रभुले जान्नुहुन्छ। प्रभुले स्वर्ग छोड्नु भएको प्रभुले जान्नुहुन्छ, प्रभुले जोड्नु भएको मसँग प्रभुले जान्नुहुन्छ। केही पनि भन्दिनँ म, जे जे गर्छ गर, हेर्छु तेरो तमासा। नचाहिने। अनि तैँले नि हो यसलाई प्रार्थना गर्न नदिने, बाइबल पढ्न नदिने, चर्चमा जान नदिने?
हो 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 हो।
अनि यसले चर्चमा जाँदा, बाइबल पढ्दा, प्रार्थना गर्दा, सङ्गति गर्दा तँलाई किन रिस उठेको?
उसको डाहा रिस।
अनि कहाँ कहाँ रोग हालेको छस् त यसलाई? अनि त्यो शरीरमा किन रोग हालेको त? अनि तैँले यत्रो माया प्रेम गर्दो रहेछस्, अनि त्यो शरीरलाई चाहिँ किन टेन्सन दिन लाग्छस् त?
भन्दैन।
भनिनस् भने चाहिँ म स्वर्गको आग्ने, परमेश्वरको आत्माको आगोलाई घोषणा गरेर अहिले जलाइदिन्छु म। अनि मैले तँलाई भने भन्, यीशु क्रिस्टको नाममा तैँले भन्नुपर्छ, तैँले भनिस् भने तँलाई म जलाउँदछु। त्यसलाई रिगाटा चल्ने, हिँड्दा हिँड्दै लड्न खोजाउने, अनि त्यहाँदेखि यसलाई मन बेचैन बनाउने, म डर हाल्ने, मर्छु कि भनेर उछल पुछल बनाउने को होस्? तैँले हो?
म हो।
के के गरिस् त? के के गरेर लाउँथिस् भन्?
त्यसलाई धेरै नै टाउका दुख्ने, पोल्ने, उसलाई रिङ्गटा लाउने, उसलाई छटपट लाउने सबै गरा छु मैले उसलाई।
ए
मैले त्यसले
अरू कसलाई गरे? यसको परिवारमा कसलाई गरेको छस्?
मलाई छोड्दैन, त्यसले मलाई छोड्दैन। छोड्दैन।
यसलाई छोड्दैनस्?
छोड्दैन।
अनि कसलाई छोड्दैनस् त्यो परिवारमा? उसको बुढोलाई, बच्चालाई, कसलाई, आमा बाउ को को छ? हेर हेर हेर, यसलाई सबै तैँले त उछल पुछल बनाएको छ, अनि यसले विश्वास गरेको त त्यत्तिकै हो।
पुरै शरीर निन्ना जस्तो भएर दुखेको शरीर।
अनि
अनि यी बाघ दुख्छ कि पाछाबाट टाउका यी ड्याब्रेपट्टि दुख्ने अनि पोलिराख्ने, खाइराख्ने, एकछिन प्रार्थना गर्न परि आधी घन्टा जस्तो सन्चो हुने, दुखी दुखी गरेर नि पोलि रात दिन अब दुखिरहेको छ, पोलिरहेको छ, खाइरहेको छ। जुन हस्पिटल ए कति कता गयो कता गयो अस्पताल खाएर औषधि खाएर सन्चो हुन्न, जता गयो नि सन्चो हुन्न, के वास्तवमा के हो के हो।
ए कति ज्ञानी बच्चा मिलेको रहेछ त। कति वर्षदेखि?
यस्तो भएको 3 वर्ष भयो पास्टर मलाई यस्तो भएको।
ए, अनि विश्वास गरेको कति वर्ष?
विश्वास गरेको 2 वर्ष भयो।
या, यस्तो राम्रो बच्चाहरू मिलेछ, चिन्दै नलिनु। अब त्यो डक्टरको पासमा पैसा सकेछ, अब मलाई दिने सही छैन। यस्तो मान्छेहरू बिजोग भएको मान्छे टेन्सन नलिनु, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, निको पार्नुहुन्छ। त्यसो अनि
डर लाग्ने के, अनि डर लाग्ने बेसरी मर्छु पनि डर लाग्ने के, अरू केही शङ्का नआउने, अब मर्छु होला छटपिटी लाग्ने, मर्छु अब बाँड्दिनँ भन्ने लाग्ने, अनि निन्द्रा त कति निन्द्रा नलाउने, अनि सपना नराम्रो नराम्रो के सबै के अनि के सपना नआएको सपनाहरू आउने रातमा, के हो के हो त्यस्तो हुने के भइराख्ने। अनि सङ्गरी जाने पनि मन नलाउने, अनि प्रार्थना गर्ने जाँगर नलाउने, केही गर्ने बाइबल हेरेर पढ्ने पनि जाँगर लाग्दैन, केही गर्ने मन लाग्दैन। अनि काम गर्दा गर्दा हात खुट्टा गले यस्तो हुने, हात खुट्टा करे खा जस्तो हुने, निन्दा जस्तो हुने, हिँड्दाखेरि पनि सपना हो कि विपना थाहा हुन पासबाट यस्तो हुन्छ बेला बेलामा।
ए ल, एकदम राम्रो बच्चा मिलेछ। मलाई यस्तै नानीहरू राम्रो धेरै मिल्यो भने मजा आउँछ।
हजुर।
हालेलुया। अब के भन्छ, कुन ठाउँ हो तपाईँको?
हामीहरू घर चाहिँ रोल्पा हो पास्टर बा, बस्ने बागलुङ हो।
बागलुङको बस्ने रोल्पाको बहिनी भनेपछि अब त्यतातिर सेवकाई गर्न सकिन्छ त?
हजुर।
त्यतातिर सेवकाई गर्न सकिन्छ त?
जान त जान्छौँ कुरो पास्टर बा, जान त अब गर्न गइन्छ, के हो के हो समय समय आउँछ नि के हो।
होइन होइन, तपाईँहरू मगर परिवार नि?
हजुर मगर हो।
के मगर हो?
हामी पुन मगर पास्टर बा।
नेपालतिरै हो सेवकाई, नेपाल इन्डिया, नेपाल इन्डिया। हाम्रो नेपाली जगतमा नेपाली मानिसहरूमा सेवकाई छ मेरो, अलिअलि इन्डियनहरू पनि हुनुहुन्छ।
हजुर। अँ त नि पास्टर बा, खै के हो, केले बनाउँछ केले बनाउँछ, म यस्तै भएर हो कि के हो के हो यस्तो हुने कि डर मात्र लाउने, खालि डर लाउने। गाह्रो पो।
अनि बत्तिसमा लिनुभएको छै छैन?
ल्याएको छु पास्टर बा। भाइ ल्याउनु भएको छ, बुढाले ल्याउनु भएको छ, सबै छौँ हामी घरमा फ्यामिली सबै छौँ कि विश्वासी हामी सबै हो रे।
ल, कोही विश्वासी
हजुर सबै विश्वासी छौँ, मेरो देवर मात्र जानु भएको छैन, सबै छौँ।
बाइबल क्लास पढेर त्यो समस्या जानुपर्ने त फेरि किन बसेको त त्यत्रो समस्या?
भए पास्टर भाइ, म यस्तै भएर हो कि के हो के हो, विश्वासको कमजोरीले यस्तो भयो कि के हो पास्टर थाहा भएन।
ओहो, त्यही त गल्ती छ। अब मैले कसरी सम्झाउनु त? थाहा नै नहुने मान्छेलाई मैले पनि बुझाउन सक्दिनँ, अब सम्झाउन पनि सक्दिनँ। अनि त्यो छुटकारा निको भयो भने चाहिँ के गर्नुहुन्छ त अब?
हजुर।
फेरि कसले फोन गरेको? हे प्रभु, कटाइदिएपछि त एकछिन चुप्पा लाग्नु नि राजा। अहिले म गर्नु नै, मलाई किन यस्तो फोन आएको गर्छ? ल भन्नु। अब त्यो निको भएपछि अनि के गर्नुहुन्छ? मलाई के गर्नुहुन्छ?
खै के भन्नु पास्टर?
अब तपाईँलाई ग्यारेन्टी निको हुन्छ, राम्रो हुन्छ। म जसरी भन्छु त्यसरी तपाईँको बुढा मसँग आउनु यहाँ, अनि धेरै पनि पर्दैन, 2-4 दिन बस्ने बित्तिकै तपाईँहरू स्वतन्त्र हुन्छ। होइन भने तपाईँको ठाउँमा सेवकाई बोलाउनु मलाई।
हजुर।
अब तपाईँले म त्यो किन भन्दैछु भन्दाखेरि तपाईँहरूको घर परिवारलाई अर्कै तहमा बाइबल क्लास पढेर छुटकारा हुनेवाला काहीँ पनि हुँदैन।
हजुर। हो हजुर, भर्खरै जानुभएको छ, भर्खरै जानुभएको छ अब बल्ल 2 महिना भयो होला।
अनि प्रभुको चिन्ने प्रयास गर्नुहोस् है। त्यो त्यत्तिकै तपाईँहरू छुटकारा भएको छैन, गाह्रो भयो। मैले भनेको मान्नु भएन भने गाह्रो पऱ्यो भने फेरि अर्कै कुरो हुन्छ। तपाईँ चाहिँ प्रभुको छोराछोरी हो, प्रभुको वचनमा आउनुपर्छ। त्यहाँ आउने चाहिँ तपाईँको अगुवाईजनबाट हुने हो, मबाट हुने हो अथवा कोही सेवकबाट हुने, त्यतिको हुँदैन। त्यो श्रापै छुटेको छैन तपाईँलाई, शैतानले परमेश्वरको नजिक जानै दिएको छैन। शैतानको बन्धनहरू साङ्लाहरू तपाईँहरूको घर परिवार छ, अनि घर परिवारभित्र छ, अनि तपाईँ बाहिर गएर अर्काको बुद्धि अर्काको शिक्षामा कहिले पनि स्वतन्त्र हुँदैन। जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ, जहाँ अभिषेक छ, त्यहाँ स्वतन्त्र छ।
अँ त।
म प्रार्थना गरिदिन्छु। हालेलुया। ल घुँडा टेक्नुहोस् त। ओहो बिचरा यत्रो दुःख बोकेको छ अनि कसरी हुन्छ हे प्रभु। अझ विश्वासीहरूबाट कसरी क्रिस्चियन भयो? हे प्रभु, हे प्रभु, हालेलुया। प्रभु यो छोरी कति दुःखमा, कति समस्यामा, कति चिन्तामा, पवित्र आत्मा त्यही ठाउँमा उत्रिनुहोस्। अहिले हलचल हुन थालिहाल्यो, रिगाटो चल्न थालिहाल्यो, तपाईँलाई रिगाटो चल्न थालिहाल्यो। ओहो हो हो, हलचल हुन थालिहाल्यो, एकदम रिगाटो चलाउने भक लडाउन खोज्ने, ओहो हो, बेला बेलामा लडाइहाल्नलाई एकदम दिमागले काम नगर्ने, ओहो हो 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 हो, अनि एकदम टेन्सन दिने, अनि उछल पुछल बनाउने, उछल पुछल बनाउने भित्रबाट। ओ हेर्नुहोस्, यत्रो शैतानको बन्धनहरू छ साङ्ला, यत्रो शैतानको बन्धन र साङ्लाहरू छन् अनि क्रिस्चियन अरे। त्यो मनहरू सबै बाँधेको छ। यता यता, यो बहिनीलाई यता हेर्नु दिएन, के गाह्रो भयो? के गाह्रो भयो? यता हेर्नु दिएन, यता हेर्नु दे, यता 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 हेर्नु दे बहिनीलाई। ओइ त यता हेर्न, के गाह्रो भयो तँलाई? पवित्र आत्माले पक्रिनुहोस्, पवित्र आत्मा। अब यसको टाउकोहरू छोड्दैन त नि, भन भनाएको त्यो किन चक्कर दिन, किन टेन्सन बनाउँछस्? यसको बुढोलाई छोडिदिउँ, प्रार्थना नगरौँ मैले, त त्यो घरको राज्य गर्न आएको होस्। यो बहिनीलाई, यसको पतिलाई, यसको बच्चामा, यसको फ्यामिलीमा तैँले राज्य गर्ने? म प्रार्थना गर्न छोडिदिउँ भनेको, तैँले बनाएको होस् यिनीहरूलाई, होइन? यिनीहरूले यीशु नाम लिएको के त्यत्तिकै खेलाची हो भनेको?
होइन।
तैँले बनाएको यिनीहरूलाई कि तेरो नामबाट यिनीहरूले उद्धार पाउँछन् भने कि म छोडिदिन्छु, प्रार्थना गर्दिनँ।
होइन।
के के गर्छस् गर, मेरो प्रभु त्यत्तिकै आउनुभएको, मेरो प्रभु यीशु ख्रिस्ट त्यत्तिकै स्वर्ग छोडेर आउनु भएको। बोल न, बोल बोल बोल। यो कसलाई पक्रेको छस् यो बहिनीबाट? अरूलाई कसलाई घरमा पक्रेको छस्? तैँले झुट बोल्दैछस्। मैले स्वर्गको आगोलाई घोषणा गर्दछु। अब हेर, पवित्र आत्माको आगोले त जल्नेछस्। किन झुट बोलिस्?
होइन।
यता हेर, यता हेर, यता हेर त। तैँले त निकै दोहोरो पो रहेछस् त। यता हेर, ओइ सिधा हुन दे त्यसलाई, त्यो बहिनीलाई छोड, छोड्छ छोड्दैन। अब मैले त्यो स्वर्गको अग्निदूतलाई घोषणा गर्दछु। हेर, परमेश्वरको सेवक को हो चिनिस् अब? यता हेर भने तैँले के गर्छस्? स्वर्गको छोड्दैन अरे, छोड्दैन अरे, फेरि भन्। जिजस टच। अब जलिस, परमेश्वरको आत्मा त्यहाँ उत्रिसक्नु भएको छ। तैँले ढाँट्छस्, छल गर्छस्। अब पुरा तेरो जल्ने छ, त्यो शरीरको प्रत्येक बन्धनहरू टुक्रा टुक्रा हुनेछ यीशुको नाममा, यीशुको रगतमा। जलिस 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 जलिस, छोडिदे पुरा हात खुट्टा त्यो अब जस्ताको तस्तै हुन्छ। तैँले बनाएको होस् र तैँले जन्म दिएको होस् र यसलाई त आएको होस् र यसलाई बाटो देखाउन, स्वर्ग लान, दुष्ट घिनित आत्मा, लाचारी व्यभिचारी घिनित आत्मा न, ओहो हो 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 हो, तेरो अन्त भएको छ कलवरी क्रुसबाट। येशू ख्रीष्टको नाममा तेरो अन्त भएको छ। डाउन हो जा, डाउन हो जा, डाउन हो जा, डाउन हो जा। तँलाई म चलाउँदछु यतिखेर येशूको नाममा, चलाउँदछु, चलाउँदछु। टच। आगो, पवित्र आत्माको शक्तिको आगो, आगो। डाउन हो भने मैले तँलाई लुज गर्दै तँ बढी लुज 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 गर भन्, लुज गर, लुज गर, लुज गर, डाउन गर। येशू ख्रीष्टको पाउ पर, येशू ख्रीष्टको पाउ पर। दुष्ट, अहिलेसम्म तैँले चिनेको छैनस् मेरो येशूलाई। यो बच्चाको लागि, यो फ्यामिलीको लागि क्रुसमा थोमाबाट काटिनु हुने, 39 कुरा खानुहुने येशूलाई जिस्काउँछस्, रगत बगाउनु हुने येशूलाई जिस्काउँछस्। निकाल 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 निकाल, ओलो जोलो जलो जलो जलो, तेरो शरीरको प्रत्येक बन्धनहरू अब त जलिस। यो शरीर स्वतन्त्र हुनको लागि येशू आउनुभएको। लैजा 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 लैजा, घिनित आत्मा लैजा लैजा लैजा, छोड, स्वतन्त्र हुन दे। जाऊ घिनित आत्माहरू, जाऊ जाऊ जाऊ, पुरा फेरि हो। यीशु तपाईँलाई धन्यवाद। कति महान यीशु, दयालु यीशु, कृपालु यीशु, धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यो समय यसरी दिनुभयो, जोड्नुभयो। तपाईँको छोरी हो प्रभु, तपाईँको मण्डली, यिनीहरूले सत्यलाई जानोस् र सत्यले यिनीहरूलाई स्वतन्त्र बनाओस्। पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। यीशु तपाईँको सन्तान परिवार, तपाईँको छोराछोरी, किनकि तपाईँले स्वर्ग छोडेर यिनीहरूलाई नाम दिनुभयो, तपाईँको नाउँमा यिनीहरू जोडिएको छ। तपाईँको नाउँले आजदेखि काम गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँ उद्धारकर्ता यीशु ख्रीष्ट तपाईँको पवित्र।
आमेन।
आमेन। यता हेर्ने, कस्तो भयो?
हजुर। ज्यान अलि हल्का भयो।
फेरि को आयो? भन्नु त।
ज्यान हल्का जस्ती भयो।
ज्यान हल्का भयो।
हल्का।
अब यहाँ सुन्नुहोस्, तपाईँको त्यो बडो छुटकारा हुनुलाई अब कसरी गर्नुहुन्छ? पहिला बुढोलाई भन्नु, अनि तपाईँको त्यो युट्युबमा लगाइदिन्छु, अनि उनीहरूलाई पनि देखाइदिनु, अनि त्यहाँदेखि सेवकाईमा जोडिनु, अनि मात्र हुन्छ। ओहो कति नराम्रो गरी बसिरहेछ त। अनि तपाईँलाई त्यो सबै भनेको छ शैतानले। मैले युट्युबमा भिडियो बनाइदिएर लगाइदिन्छु, अनि हेर्नु कसरी बोलिरहेछ शैतानले। तपाईँलाई त मजाले खान्छु भन्छ। अनि सेवकाई गर्ने, त्यहाँनिर सेवकाई पास्टर बाबुहरूलाई भन्नुहोस्, मैले भिडियो हालिदिन्छु तपाईँलाई।
हजुर।
अनि सबैलाई भनेर प्रार्थनामा जुट्नुहोस्, राम्रो हुन्छ, तपाईँको टेन्सन नलिनुहोस्, तर त्यो शराबबाट छुटकारा हुनुपर्छ है।
त्यहाँदेखि त्यसै पुरा उयो के डर मात्र लाग्ने, त्यही शङ्का आउने, प्रार्थना गर्ने पनि मन।
सुन्नु सुन्नु, तपाईँको के के भएको मैले सबै थाहा पाइसकेको छु, तपाईँले पनि बोल्नु भएको छ, सबै म मिलाएर लगाइदिन्छु, थाहा पाएको छु।
हजुर।
अर्को कुरो, अबको प्रार्थनामा नि हिजो अस्ति जस्तो थियो त्यस्तो हुँदैन, बदलाउ हुन्छ धेरै कुराहरू। अनि मलाई गवाइदिनु, भोलि गवाइदिनु ल।
हजुर। ल त।
अहिले कति राम्रो भयो हेर्नुहोस् त पहिलाभन्दा।
हजुर, अलि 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 हल्का।
त्यो पुरै त तपाईँले यहाँ मैले प्रार्थना गर्नै पाएको छैन, राति हुँदै यहाँ पुरा छिमेकीमा